22 पुतली, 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 ओ 22 पुतली, 22 पुतली, हो 22 पुतली, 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 22 22 22 पुतली, 22 पुतली, 22 पुतली, 22 पुतली, 22 पुतली, 22 पुतली। 601 हुल्का हामी थरी थरी नेपाली, हात जोडी खुम्चिएका बेची महाकाली, नागरिकका कोटी कोटी आकांक्षाको पर्खाला, चम्चेहरूका काम गर्न इच्छुक र असल, लिम्बुवान थारुवान नेवार मगर कुमाल, खण्ड खण्ड देश हाम्रो एका देश नेपाल, अनेक युद्ध क्रान्ति गर्छन् जनता छन् विशाल, पराजित मन्त्री हाम्रो जय जय माधव नेपाल। हरिओम तसत तसत तसत, खण्डै खण्ड हुन थाल्या नेपाल खण्डे, फोहोरै फोहोरले झन् गन्दै गन्दै, राजनीति फोहोर दिनदिनै बाल्ने टायरको धुवाँ फोहोर, राजनीति गर्ने नेता फोहोर, आयो आयो नवौं अध्यायको 22 पुतली गाई जात्रे भण्डा फोहोर, म चोर तपाई चोर साधु सन्त महाचोर, कोही चोर नक्खु खोर हनुमान ढोका खोर, कोही चोर बालुवाटार सिंहदरबार बल्खु बुद्धनगर खोर, यो नेपाल प्रान्त खण्डेको गणतन्त्र नामेमा मनुष्य जन्म लिई कुकुरको बानी गरिकन कष्टकर जीवन गुजारा गर्ने मनुष्य जनलाई 66 साले गाई जात्रे क्यासेट 22 पुतली नाम राखी तपाईकन इष्ट कमल गाउँले कराउँदा भया। स्कन्द मुनि नवौं अध्यायमा लेख्दछन्। हरिओम हरिओम हरिओम। नमस्कार हजुर मेरा परमेश्वरहरू, एक वर्षसम्म सबैलाई कुराए, नवौं गाई जात्रे क्यासेट लिएर फेरि तपाई समक्ष तपाईकै इष्ट कमल गाउँले कराए। बल्ल बल्ल क्यासेटको नाम 22 पुतली जुराए, 20 दिन लगाएर सामग्री फुराए। यो मेरो व्यक्तिगत कुरा हो, तपाईहरूलाई के स्वाद, तपाई सुन्नुहोस्, म गर्छु बात।
लोकतन्त्र आयो, गणतन्त्र आयो, जनताले के पायो, जनताले के पायो?
हो त नि।
16 घन्टा लोड सेडिङ, 5 रुपियाँ एउटा कागती, 100 रुपियाँ किलो दाल, जताततै चक्का जाम।
राम राम, छा छा।
रामवरण आए, राष्ट्रपति भए, जनताले के पाए, जनताले के पाए?
केही पनि पाएन।
रुकमगर कटुवाल, सेनापति प्रकरण, पत्रकार अपहरण, ए पत्रकार अपहरण,
हो त नि, छा छा, राम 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 राम।
ए परमानन्द आए, उपपति भए, जनताले के पाए, जनताले के पाए?
केही पनि पाएन।
धोती र कुर्ता,
क्या हाल है जी,
नेपाली भाषा
नेपाली भाषा छा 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 छा।
22 दलको सरकार भनेको खिचडी, खिचडी पकाउँदा दाल चामल नुन अदुवा पानी राखिन्छ, खिचडी भन्दा पनि 4 गुणा धेरै भयो यो सरकार। हिजो एकलौटी सरकार टिकाउन नसक्ने दलहरू कसरी यो नौटंकी गरेका छन्? सोझा नेपाली जनता यिनकै भर परेका छन्। 22 पुतली भने मेरो अर्थमा नौटंकी हो, यो सरकार भनेको पनि नौटंकी हो। एउटै घरका दाजुभाइ त काटाकाट गर्छन्, 22-22 वटा दल कसरी अगाडि बढ्छन्? ए भगवान, जसलाई नि देशको भन्दा पेटको चिन्ता छ, भुत्रो हुन्छ देशको विकास। यो देशमा दुई चिजको विकास भएको छ, एउटा मेन पावरको, अर्को वोमेन पावरको। मेन पावरले जनता ठग्छ, वोमेन पावरले जसलाई नि सक्छ, अलिअलि कमाओ त्यतै लगेर स्वाहा। कसैलाई तपाईँले नयाँ नेपाल कस्तो छ भनेर सोधे भने के भन्नुहुन्छ? मलाई सोधे म भन्छु नयाँ नेपाल क्याबिन डिस्को लोकल ठर्रा भट्टी पसल जस्तो छ। लजा जताततै गन्नाउने, विकास गर्लान् भन्दा नेताले मुख बङ्गाउने। 67 साल जेठ महिनाभित्र लेखिनुपर्ने संविधानको कुनै टुङ्गो लाए छैन। संविधान सभाको एक वर्ष कुकुर बिरालोको तालमा बित्यो, कहिले कसलाई थिच्यो कहिले कसलाई थिच्यो, फेरि भारतले नेपाली सीमा मिच्यो। कसैको कसैलाई चिन्ता छैन, गरिब जनतालाई घर नछोडी भएन। बेला राजपुर कोइलाबास, दङ्गाली जनताको उठीबास बनिबास। बेला राजपुर कोइलाबास, दङ्गाली जनताको उठीबास रुवाबास। ए लीला भारतीय राजदूत राकेश सुद, कहिले यो पार्टी कुद कहिले ऊ पार्टी कुद, किन यसो गर्छन् तेरा भूत? हामी वीर गोर्खालीहरू उपाधि पाएका छौँ गोर्खेको। कुनै बेला कुमाउँ गढवाल लखनऊ हाम्रो थियो, अहिले सबैतिरबाट मिच्दै आए। चर्का चर्का भाषण गर्नेले के लछार बाटो लाए, केही खुल्काउँदैनन् यिनले। खालि सत्ता भत्ता सुख सुविधा आफ्ना सात पुस्ते पोस्ने हो। बेलायतमा लड्यौँ, जित हासिल गर्यौँ, तपाईँ हामी मिलेर अब हाम्रो जमिन खोज्ने हो। अलोक त्रिलोक भूलोक नक्कली गणतन्त्रका नेपाली लोक विनाशकाले गए, झाले माले आए, जुन जोगी आए नि कानै चिरेको, मुखमा राम राम बगलीमा छुरा भिरेको। कलम बोक्नेका दिन गए, तरबार बोक्नेका दिन आए। कलम बलियो कि तरबार बलियो यो कसैले छुट्याउन सकेन। कुनै बेला नारायणहिटी दरबार बलियो, कुनै बेला बुद्धनगरको दरबार बलियो, अहिले फेरि बल्खु दरबार बलियो। निधरमा भएपछि कसको बाउको के लायो? सबैतिर हार्या मान्छेले प्रधानमन्त्री पड्कायो, खायो खायो, चार्ली च्याप्लिनले खायो। आमाको क्रिया नगर्ने प्रधानमन्त्री हुँदा ज्योतिषीलाई गुहार्न पर्ने, पूजा लाउनु पर्ने, साइत हेर्न पर्ने, कस्तो धर्म हो यो कम्युनिस्टको? अब बाउको क्रिया गर्ने कि नगर्ने हामी जनतालाई ग्यारेन्टी गर्ने।
हे माओवादीको सेखी नै झर्यो, 9 महिनामै उत्तानो टाङ पर्यो। गिरिजालाई भन्थ्यौ नि जाली, गिरिजालाई भन्थ्यौ नि जाली, खोक्रो भाषण गर्थ्यौ नि खाली, प्रचण्डलाई खोज्छिन् यसपालि। सेखी नै झर्यो, 9 महिनामै उत्तानो टाङ पर्यो। गिरिजालाई भन्थ्यौ नि जाली, गिरिजालाई भन्थ्यौ नि जाली, खोक्रो भाषण गर्थ्यौ नि खाली, प्रचण्डलाई खोज्छिन् यसपालि। गिरिजालाई भन्थ्यौ नि जाली, खोक्रो भाषण गर्थ्यौ नि खाली, प्रचण्डलाई खोज्छिन् यसपालि। हे माओवादीलाई साह्रै नै छल भो, गिरिजाको षड्यन्त्र सफल भो, यो प्रचण्ड छैन है जाली, यो प्रचण्ड छैन है जाली, मेरै खोइरो खन्छौ नि खाली, ठुलै दशा लाग्यो यसपालि। साह्रै नै छल भो, गिरिजाको षड्यन्त्र सफल भो, यो प्रचण्ड छैन है जाली, यो प्रचण्ड छैन है जाली, मेरै खोइरो खन्छौ नि खाली, ठुलै दशा लाग्यो यसपालि। यो प्रचण्ड छैन है जाली, मेरै खोइरो खन्छौ नि खाली, ठुलै दशा लाग्यो यसपालि।
जसले ठुलो भाग दिन्छ त्यही जानी, उपेन्द्रलाई नभन जाली, उपेन्द्रलाई नभन जाली, गच्छेदारलाई पाखामा फाली, देश टुक्र्याउने दाउ छ यसपालि। एउटै छ बानी, जसले ठुलो भाग दिन्छ त्यही जानी, उपेन्द्रलाई नभन जाली, उपेन्द्रलाई नभन जाली, गच्छेदारलाई पाखामा फाली, देश टुक्र्याउने दाउ छ यसपालि। उपेन्द्रलाई नभन जाली, गच्छेदारलाई पाखामा फाली, देश टुक्र्याउने दाउ छ यसपालि। हे सबै दलले मैलाई मन पराएको, हराउन त झक्कुले हराएको, माधव नेपाल हैन है जाली, माधव नेपाल हैन है जाली, प्रधानमन्त्री पाछु यसपालि, लौन जनता पड्काइदेऊ ताली। मैलाई मन पराएको, हराउन त झक्कुले हराएको, माधव नेपाल हैन है जाली, माधव नेपाल हैन है जाली, प्रधानमन्त्री पाछु यसपालि, लौन जनता पड्काइदेऊ ताली। माधव नेपाल हैन है जाली, प्रधानमन्त्री पाछु यसपालि, लौन जनता पड्काइदेऊ ताली।
त्यसपछिको प्रधानमन्त्री गिरिजा बाबु हुन्छन्, यो लेखेर राख्नुहोस्, ग्यारेन्टी हो। टाबेलले मुख पुछ्दै पावेलसँग रुन्छन्, सुदले लेख्छन् संविधान दिल्लीबाट ड्राफ्ट भएर आउँछ, फोटोकपी नेपाली जनताले समाउँछ, खाए खा नखाए गिच, भ्यागुतो भ्यागुतो माछो इस। चुनावका बेला 3 महिने म्यादी प्रहरी भर्ना हुन्थे, अहिलेका सरकार र मन्त्रीहरू भनेका म्यादी प्रहरी झैँ भए, 3 महिनाको तलब भत्ता खायो अनि गए। किन यसो भएको कसैलाई थाहा छ? नेपालमा नेताको कारखाना खोल्नुपर्ने भएको छ। उद्योग धन्दा कल कारखाना भट्टाभट बन्द भए, युवा शक्ति भेडा चराउन दुबई कतार गए। युवालाई नेपाल डाकौँ, नेतालाई युवासित साटौँ। युवा शक्ति आए देश बनाउँछन्, नेता पाले सब गनाउँछन्, ढिलो चाँडो पालो सबको आउँछ, भुँडी भर्छन् अगाउन्जेल देशले निकास कहिले पाउँछ। बोस्निया हर्जगोभिना हुन थाल्यो यो देश, एक दिन हाम्रो नरहन्छ संस्कृति नरहन्छ भेष। ए भगवान ए लीला, जसले पनि जहिले पनि फोरम फोरम भन्थे, कसले फोर्ला भने आफै फोरे। यो श्रृङ्खला हिजोदेखि सुरु भएको भोलिसम्म लागू हुन्छ। अहिलेसम्म सडक फोरेछन्, गाडी फोरेछन्, कुन दिन आफ्नो आफ्नो टाउको फोर्छन् त्यो हेरेर बाँकी छ। गच्छेदार उप सुजाता परराष्ट्र बाँकी छ। नेपालमा कुन चाहिँ कुरा ठिक भएछ? मै हुँ भन्ने नेता कोही आछ? आइहाले पनि पुरोहितको छोरो आछ, बाउको छोरी आछ, मामाको भान्जा आछ, नातावाद र कृपावाद आछ, ठमेलका मसाज सेन्टर गएको छ, नेपाली जनतालाई भेडा बनाछ, यिनलाई क्या मोज भएको छ। राम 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 राम। मोज मस्ती आयस आराम गर्न आएको, टाउको फुटाएर सिन्दुर पुछाएर गणतन्त्र। त्यत्रो परिवर्तन कसले गरायो? त्यत्रा सहित कता हरायो? रातभरि करायो, दक्षिणा हरायो। हेर्नुहोस् त अहिले पनि ती आन्दोलनका घाइते, हेर्नुहोस् त अहिले पनि ती आन्दोलनका घाइते छटपटाइरहेछन्, हर्के स्यामे नरे आइते। के भन्छ तिनको आत्माले? थुक्क थुक्क थुक्क, बालुवाटार सिंहदरबार यिनलाई भने ढुक्क। जो पनि नेता जस्ता पनि नेता, कोही यो दल कोही ऊ दल, सबै मिलेर नेपाललाई बनाए ढल। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, कहाँ पठाउँ कता पठाउँ वाक्क दिक्क प्याच्च भयो। कतै पाल्न देऊ भने पनि के कामले पाल्लान्, विदेश पठाउँ भने उतै टायर बाल्लान्, माथि पठाउँ भने त्यहाँ पनि लोकतन्त्र आछ रे, बीपी मातृका गणेशमान एकातिर भाछ रे, मनमोहन मदन भण्डारी सत्तामा गएछ रे, नारायण गोपाल गोपाल योन्जन अरुण थापालाई गीत गाउन लाछ रे। हे ईश्वर हे भगवान, हाम्रा नेता कस्ता खतरा, स्वर्गमा होस् या नर्कमा होस् जता हेऱ्यो लफडै लफडा। 12 वर्ष जङ्गल पस्यौ, 9 महिना बालुवाटार बस्यौ, कहिले लप्सी फेदीमा व्हाइट जिन धस्यौ, फाइल टेप प्रकरणमा नराम्ररी फस्यौ, भिडियो टेप प्रकरणले तान्यो सबको आँखा, बोल्यौ कमरेड कमरेड सामु मिलाई मिलाई भाका। गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री भई फुलमाला अबिर धस्यौ, काम गर्न खोज्यौ, गर्न दिएन कि गर्न सकिएन, फेरि विश्राम लिएर नयाँ बजार पस्यौ। कहिले पशुपतिको पुजारी काण्ड, कहिले सेनापति कि राष्ट्रपतिको पनि पति काण्डमा गति छाड्यौ। जे भए पनि स्वाद त चाख्यौ चाख्यौ कामरेड, चाहे कुर्चीको स्वाद होस्, चाहे हुस्कीको स्वाद होस्, चाहे युरोपको पिज्जाको स्वाद होस्, चाहे चाइनाको नुडल्सको स्वाद होस्, खप्परमा त लेखेकै हो, नेपाली जनताले देखेकै हो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भिड। कानुनै नभएको देश, एउटाले निर्णय गर्छ अर्काले उल्टाउँछ। जता फर्क्यो भद्रगोल, सबै पार्टी विद्यार्थी सङ्घ संस्थाले आफै कुरूप बनेको सडक देखेका छन्। बिचरा सडक हेर्नुहोस् त, 20 वर्ष पुरानो सिरक जस्तो छ, गाडी मोटर गोलभेडा भन्दा नि सस्तो छ। जुन देशमा सिंह बन्दैन त्यही देशका नेता 72 लाखको गाडी चढ्छन्, पत्रकारले माइक तेर्साउँछ, नेता नबोली अगाडि बढ्छन्। कहाँ छ मानव अधिकार? दिनदाडै मान्छे मर्छन्, जसलाई जे मन लाग्यो उसले त्यो गरे हुन्छ। ट्राफिकले सिट्टी फुक्छ, गल्ती गर्नेले कहाँ सुन्छ। अरू क्षेत्रको के कुरा गर्नु, कुरै सुन्दा हुन्छ लाज मर्नु। पहिला पहिला सिनेमालाई फिल्म भनिन्थ्यो, 4 हात ओरबाट हिरोले अँगालो मार्थ्यो, 4 हात परबाट हिरोनी लजाउँथिन्। अहिले फिल्म जति सब चिलिम भए, चलचित्रबाट चलाङ्ग भयो, चित्र हलिन्थ्यो चलचित्र भनियो, अब चित्र चल्न छाडे अङ्ग चल्न थाले। त्यही भएर चलचित्र होइन हजुर, चलाङ्ग नाम भएको छ, अङ्ग जसले जति चलाए नि हुन्छ, गणतन्त्रमा छुट भएको छ। पहिला पहिला मही जुठो हुन्थ्यो, अहिले त्यो मिठो भएको छ। टिभी खोल्नुहोस् कि फिल्म हेर्नुहोस्, थुतुनो त जुदा छ जुदा छ, तेर्रेमा टोक्ने। जुम्ला हुम्ला कालीकोट मुगुतिर हेर्नुहोस् त, खोलामा पुल नभएर तुइनबाट मान्छे ओहोर दोहोर गर्छन्, कतिजना खोलामा खसेर मर्छन्। यो काठमाडौँको खाल्टोमा न खोला छ न पानी छ, पुल माथिबाट हिँड्ने न कसैको बानी छ। त्यही पनि सुन्धारामा पुल, जमलमा पुल, रत्न पार्कमा पुल, ठाउँ ठाउँमा पुल छ। माथिबाट हिँड्ने नेपालीको कहिले दिमाग खुल्छ? यसपालिको संविधान बन्ला नबन्ला, बने मेरो सुझाव, यी काम नभएका पुल जिल्ला जिल्लामा पार्ने व्यवस्था होस्। कम्मरभन्दा तल प्यान्ट लाएर हैरान पारे, हग्नेलाई भन्दा देख्नेलाई लाज भो, प्यान्ट माथि सार्ने व्यवस्था होस्। भ्रष्टाचारीले भ्रष्टाचार गरे, धनसार भरे, तिनको बङ्गारा झार्ने व्यवस्था होस्। सबैले जिते हार्ने को कोही कोहीले हार्ने व्यवस्था होस्। निकुञ्जका गैँडा मार्ने, बालबालिकालाई अपहरणमा पार्ने, अपराधीलाई मार्ने व्यवस्था होस्। जता पनि च्यातिएको छ, उद्रिएको छ, भत्किएको छ, राम्ररी बार बार्ने व्यवस्था होस्। पानी खान नपाएर काकाकुल हुन थालियो, बिजुली नभएर टुक्की बालियो, 50 रुपियाँ किलो चिनीको 100 हालियो, बाँच्नका लागि ज्यान फालियो। ज्यान भए सब छ, काठमाडौँ नभए दाङ छ, दाङ नभए खोटाङ, खोटाङ नभए बझाङ छ। यो गन्नाउने राजधानीलाई सार्ने व्यवस्था होस्। लज्जा।
हे बल्ल जुर्यो तिथि र मिति, तैँले सम्हाल काङ्ग्रेसको राजनीति, भए म त डाँडामाथि घाम। कोइरालाकी छोरी होस् प्रधानमन्त्री भएको देख्न पाम। तिथि र मिति तैँले सम्हाल काङ्ग्रेसको राजनीति, भए म त डाँडामाथि घाम। कोइरालाकी छोरी होस् प्रधानमन्त्री भएको देख्न पाम। कोइरालाकी छोरी होस् प्रधानमन्त्री भएको देख्न पाम।
पछिको घमण्ड तोडे है, बाउले जस्तै राम्रो छाप छोडे है, भए म त डाँडामाथि घाम। कोइरालाकी छोरी होस् प्रधानमन्त्री भएको देख्न पाम। घमण्ड तोडे है, बाउले जस्तै राम्रो छाप छोडे है, भए म त डाँडामाथि घाम। कोइरालाकी छोरी होस् प्रधानमन्त्री भएको देख्न पाम। कोइरालाकी छोरी होस् प्रधानमन्त्री भएको देख्न पाम।
हे बाउको पनि उस्तै हो बानी, बिर्स्या छैन लौडाको कहानी, सरकारमा पाछु मैले ठाम, राजा गर्ने दिन आयो कताबाट सुरु गरौँ काम। उस्तै हो बानी, बिर्स्या छैन लौडाको कहानी, सरकारमा पाछु मैले ठाम, राजा गर्ने दिन आयो कताबाट सुरु गरौँ काम। राजा गर्ने दिन आयो कताबाट सुरु गरौँ काम।
हे मैले गर्दा मन्त्री पद पाकी, प्याच्च बोल्छे हेर्न लाज नभाकी, भए म त डाँडामाथि घाम। कोइरालाकी छोरी होस् प्रधानमन्त्री भएको देख्न पाम। मन्त्री पद पाकी प्याच्च बोल्छे हेर्न लाज नभाकी, भए म त डाँडामाथि घाम। कोइरालाकी छोरी होस् प्रधानमन्त्री भएको देख्न पाम। कोइरालाकी छोरी होस् प्रधानमन्त्री भएको देख्न पाम।
हे कोइरालालाई फापेको पेसा, राजनीति नै गरिन्छ हमेसा, सरकारमा पाछु मैले ठाम, राजा गर्ने दिन आयो कताबाट सुरु गरौँ काम। फापेको पेसा, राजनीति नै गरिन्छ हमेसा, सरकारमा पाछु मैले ठाम, राजा गर्ने दिन आयो कताबाट सुरु गरौँ काम। राजा गर्ने दिन आयो कताबाट सुरु गरौँ काम।
हे कस्तो पेसा रोजेछ कुन्नी, नाफै नाफा घाटा नै नहुने, भए म त डाँडामाथि घाम। कोइरालाकी छोरी होस् प्रधानमन्त्री भएको देख्न पाम। रोजेछ कुन्नी, नाफै नाफा घाटा नै नहुने, भए म त डाँडामाथि घाम। कोइरालाकी छोरी होस् प्रधानमन्त्री भएको देख्न पाम। कोइरालाकी छोरी होस् प्रधानमन्त्री भएको देख्न पाम।
आदरणीय समादरणीय परमादरणीय पूजनीय ढोगनीय मेरा परमेश्वरहरू, नवौं गाई जात्रे क्यासेट 22 पुतली लिएर कराउँदैछु। तपाईँको इष्ट कमल गाउँले ध्यान दिएर सुन्नु भएको छ, मलाई पनि आनन्द लाग्छ। 65 साल, 64 साल, 63 साल, 62 साल ढुङ्गा इँटा टायर रड खेलाउँदैमा बिते। कलम बोक्ने विद्यार्थीले इँटा हान्न सिके, के को तिरिचन्द्र के को अस्कल, सबभन्दा डेन्जर पिके। धोती लाउने दिदीबहिनीले कट्टु लाउन सिके, कता गयो संस्कृति कता गयो कला, धुलो धुवा टायरले सुकिसक्यो गला। इन्जिनियर डाक्टर बन्न बाउले बेच्छन् बारी, ताइन तुईको राजनीतिले फुलिसक्यो दारी। भन्छन् देशको भविष्य विद्यार्थीको हातमा हुन्छ रे, आजभोलि विद्यार्थीको हातमा हेर्नुहोस् त रड हुन्छ, छड हुन्छ, यही हो देशको भविष्य। आफ्नो आफ्नो गच्छे अनुसार गर गच्छेदार भइन्छ, भट्ट खाऊ भट्टराई भइन्छ, नछोडी मादल बजाऊ माधव भइन्छ, चर्को घाममा दौड प्रचण्ड भइन्छ, भैँसी चराउ राष्ट्रपति भइन्छ, जात नफाल सुजाता भइन्छ, अक्सिजन फेर गिरिजा भइन्छ, विनम्र हौ सुशील भइन्छ, अमिलाको पात खाऊ रामचन्द्र भइन्छ, सेल खाऊ वाइसेल भइन्छ, फोर्स गर युथ फोर्स भइन्छ। यति गरे राजनीतिमा पास, सिंहदरबारमा बास, केही नगरे वनिवास उठीवास, लजा तेरेमा टोक्ने। हामी जनताले तिरेको करबाट भत्ता खाने हाम्रा सभासदहरू कहिले यो न्युमा कहिले त्यो न्युमा संसद अवरुद्ध गर्छौ। तिमीहरूले संसद अवरुद्ध गरे पनि हामी जनताको बोली अवरुद्ध हुनेवाला छैन। होसियार हौ। जसले पनि नारामा नेपाली जनता भनेर खोक्ने गर्छौ, यस्तो चालले कसरी जनताको संविधान लेख्छौ? जेठभित्र जनताको पक्षमा संविधान लेखे पास हुन्छौ। जिन्दगीभरि फेल भएको मार्कसिट हातमा आउँछ, त्यही मार्कसिटले खुवाउँछ, नखुवाए रुवाउँछ। यो तिम्रो हातको कुरा हो, दिमागको कुरा हो। अहिले नेपालमा राजनीति फस्टा छ, नेता सस्ता छ, जसलाई किने पनि हुने बेचे पनि हुने, नेपाली जनता कोही छैन रुने। मेरा परमेश्वरहरू सम्झनुस्, आज 2067 साल जेठ 14 गते हो। आज गणतान्त्रिक नेपालको पहिलो संविधान सार्वजनिक हुँदैछ। यसका बुँदा, यसका धाराहरू सुन्नुहोस्। संविधानको मूल कानुन, यस संविधानको पालना गर्नु राजनीतिक दलका नेता तथा यसका सबै आफन्त, भ्रष्टाचारी, धनी, सामन्ती, शोषक र फटाहरू बाहेक अरू सबै नागरिकको कर्तव्य हुनेछ। सार्वभौम सत्ता, सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता नेताहरूमा निहित हुनेछ। 55 वर्षसम्मकालाई युवा मन्त्री बनाइनेछ। राष्ट्र, जातीय, धार्मिक, साम्प्रदायिक संघीयता अनि 800 जिल्लाको स्वायत्त गणतन्त्र नेपाल विखण्डित रूपमा एक राष्ट्र हुनेछ। राष्ट्रभाषा, सबै भाषाको फ्युजन गरी एउटै छुट्टै भाषा तयार पारिनेछ, त्यही राष्ट्रभाषा हुनेछ। राष्ट्रिय पोसाक, जसले जस्तो लुगा लगाए पनि राजनेतालाई छुट हुनेछ। मौलिक हक, नेपालको सार्वभौम सत्ता र अखण्डतामाथि खलल पुग्ने गरी पानी पिउन, बत्ती बाल्न, समाचार लेख्न, पेसा व्यवसाय गर्न, हिँडडुल गर्न प्रतिबन्ध लगाइनेछ। राज्यको सिद्धान्त, जनताको जीवधनको व्यवस्था गरी नाता कृपावाद, चाकडीवाद राज्यको प्रमुख सिद्धान्त हुनेछ। कार्यकारिणी अधिकार, नेपालको कार्यकारिणी अधिकार राजनीतिक दल र दलका नेताहरूमा निहित हुनेछ। संक्षिप्त नाम र प्रावधान, कसैको पूर्ण बहुमत र एकल सरकार बनेमा यो संविधान तुरुन्त खारेज हुनेछ। यो संविधानको खाका तपाईँको माझ राखे लजा। यस्तो पनि हुँदो रहेछ गणतन्त्र आएपछि, पुराना ती दौरा सुरुवाल आइरन गरी लाएपछि, आइरन गरी लाएपछि। कति हेरे ज्योतिषीले शिरदेखि पाउसम्म, भाग्यमा त लेखेकै हो माधव कमरेड रहेछौ धन्न, माधव कमरेड रहेछौ धन्न। कठै परा भनिकन आफैले नै तानी ल्याए, कल्पवृक्ष भनेको त विष वृक्षको छाया पाए, विष वृक्षको छाया पाए। हुन्न रहेछ सर्पलाई दुध खुवाई घरमा पाल्न, गाह्रो हुन्छ जरा गाडे उखेलेर यसलाई फाल्न, उखेलेर यसलाई फाल्न। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, आफैलाई घोक्रे ठ्याक लगाएको बुझे मैले, लगाएको बुझे मैले।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाले पनि बाङ्गा बाङ्गै भन्छन् हजुर, तर हाम्रा देशका नेतालाई ढुङ्ग्रामा हाल्यो भने ढुङ्ग्रै बङ्गलान् भन्ने डर छ। एक मुष्ट गाली भन्ने कि आक्रोश भन्ने कि दबाब भन्ने कि सुझाव भन्ने कि चेतावनी भन्ने कि होसियार हौ भन्ने कि जे भने पनि देशका लागि भनियो, नेतालाई मात्र गनियो। हुन त सबै काम कुरा, नीति नियम, फेरबदल, सरुवा बढुवा यिनै नेताबाट भए। राम्रो गरे भए राम्रै भनिन्थ्यो, केही नगरे भएर यी सब भन्नु पर्यो। यसमा कुरा हामी जनताको पनि गाँसिया छ। जुन पार्टी आउँछ त्यतै जनता टाँसिया छ, त्यही भएर देश दिनदिनै भासिया छ।
देश उकास्ने काम जनताको पनि हो। अति भो, अति भो, यो त साह्रै अति भो। जे गर्दा पनि हामी जनता उठ्छौँ। हिजोको 62-63 को आन्दोलन हामी जनताले गर्दा आएको हो। 240 वर्षे शाहवंश त्यही भएर पाखा लाएको हो। खै त त्यत्रो परिवर्तन गर्ने हामी सचेत जनता आज किन सडक छेक्न ठिक्क छौँ, टायर बाल्न ठिक्क छौँ, 90 रुपियाँ किलो आलु खाएर तपाईँ हामी दिक्क छौँ। कहाँ छ मूल्य निर्धारण, खै यसको लेखाजोखा भएको? यही गर्नलाई त्यत्रो परिवर्तन आएको। केलाई भन्ने नयाँ नेपाल? यस्तै हुन्छ नयाँ नेपाल? सबैले नयाँ नेपाल नयाँ नेपाल भन्छौ, म त भन्छु नयाँ नेपाल नयाँ नेपाल भन्दा भन्दै पुरानो नेपालै नरहने हो कि भन्ने चिन्ता हुन थाल्यो। कुखुरो मरे पनि सडक छेक्यो, टायर बाल्यो, सर्वसाधारण जनतालाई चक्का जाममा हाल्यो। किन यस्तो सानो सानो कुरामा राष्ट्रिय इस्यु बन्छ? स्याबास, राम्रो काम गर्यो भनेर कसले भन्छ? ब्यारेकमा आन्दोलन, स्वास्नी पहिला गई सडक जाम आन्दोलन, खै नियम, खै कानुन, खै अनुशासन? दुई चारजना जम्मा गरे चोक छेकेर भाषण। जे पनि डुप्लिकेट, जे पनि नक्कली, साउनमा पाक्ने आँप वैशाखमा पाक्छ। राम्रो त देख्नै हुन्न नेपालीले, त्यतै आँखा ताक्छ। हामी कलाकारहरू यसरी घाँटीको नसा चुडेला झैँ गरी कराउँछौँ, गीत सङ्गीत क्यासेट उत्पादन गर्छौँ, अर्कैले डुप्लिकेट गर्छ। खबरदार, खबरदार पाइरेसी गर्नेहरू हो, कसैको मेहनत परिश्रम खायो भने तिमीहरूलाई कुष्ठरोग लाग्छ, आँखा पाक्छ, लजा। बिगार गर्ने नेता मात्र छैनन्, नेपाली जनता सबै नेता भइसके, कोही यो पार्टी कोही ऊ पार्टीमा गइसके, त्यही भएर यस्तो भएको। लोकतन्त्र गणतन्त्र यही गर्नलाई आएको हो। जनता गरिब होइनन्, देश गरिब भएको, यही भएर विदेशीले नेपालमा आँखा लाएको। सचेत हौ, चनाखो हौ, तपाईँ हाम्रो कमजोरीको फाइदा अर्कैले उठाउला अनि जिन्दगीभरि हामीलाई रुवाउला। साना साना कुरा तलै तलबाट मिलाऊ, आफू मिला राजनीति पार्टी मिलाऊ, अनि हुन्छ सबैको जय, हामी सबैको जय, हामी सबैको जय। लाजा
ए भन्दै होली बन्छ अरिले भाका हामीलाई मिलाई बुझे बुझे भन्दै हिँड्ने माइलो दाजुलाई। ए यस्तै गरी जिजु बाले अघि राणामाथि अहिले मलाई पुर्याइदिए सोझै डाँडामाथि। ए सहाराका जनावरले गर्नुसम्म गरे, अहिले बाँदर भालु जति मेरै आङमा परे। ए नारायणी एका देशमा कथा जस्तै भयो, मनका सारा सपनाहरू कता गयो।
अरू देशमा राजनीतिले देश बनाउँछ, हाम्रो नेपालमा राजनीतिले पुरै देश गनाउँछ। सुत्केरी भत्ता, अस्थायी साधन भत्ता, ड्राइभर भत्ता खाने नेता जन्मेपछि अरू के छोड्लान्? स्विजरल्यान्ड बनाउने सपना बाँड्नेले सोमालियातिर देशलाई मोड्लान्। जुन क्षेत्रमा पनि राजनीति छिर्यो, गणतान्त्रिक सङ्घ भन्यो, सङ्गठन भन्यो, अध्यक्ष उपाध्यक्षको बिल्ला भिर्यो, डाक्टरदेखि नर्ससम्म, वकिलदेखि न्यायाधीशसम्म, कलाकारदेखि निर्माता निर्देशकसम्म, विद्यार्थीदेखि शिक्षकसम्म, खेतदेखि किसानसम्म, प्रहरी जवानदेखि आइजिपीसम्म, जवानदेखि सेनापतिसम्म, खलासीदेखि ड्राइभरसम्म, साइकलदेखि रिक्सासम्म, माइक्रो बसदेखि मिनी बससम्म, लोकलदेखि नाइट बससम्म, पिउनदेखि हाकिमसम्म, जता हेऱ्यो सङ्घ, जता हेऱ्यो सङ्गठन। अलिकति छुस्स केही भयो कि सिधै सडक जाम, गाडीमा ढुङ्गा हान। कति सजिलो भयो सडक छेक्न। हे ईश्वर, कहिले आउँछौ यो लीला देख्न?
कुन त हाम्रो एक लेनको बाटो, अलकत्रा भन्दा धेरै माटो। कुनै बेला कृष्णवीरले रुवायो, अहिले फेरि कोशीले रुवाउँदैछ। काम गर्ने मजदुरले खान पाएन, ठेकदारलाई रक्सी खुवायो। एक वर्षभित्रमा बनेका ड्याम जेठको पानीले गड्याम गड्याम। कहिले बन्छ सिङ्गापुर, कहिले बन्छ स्विजरल्यान्ड, कहिले चल्छ मेचीकाली रेल, कहिले आउँछ मेलम्चीको पानी, कहिले निस्किन्छ देशमा सुन खानी। तब बन्छ देश नेताले घसे खरानी, जब बन्छ नेता देशलाई केही दिएर दानी। गर्छन् काम सबै नेपालीले आफ्नो आफ्नो ठानी, अनि हुनेछौँ हामी सबै नेपाली भाग्यमानी। यही देशमा उत्पादन गर्यो यही देशकाले खानी, को आफ्नो को पराए कोही छैन यहाँ। सगरमाथा गौतम बुद्ध वीर नेपाली त्यहाँ। झुक्न नपरोस् कोही सामु अमर भएर बाँचौँ, हाम्रो रीति हाम्रो संस्कृति आऊ मिलेर नाचौँ। झुक्न नपरोस् कोही सामु अमर भएर बाँचौँ, हाम्रो रीति हाम्रो संस्कृति आऊ मिलेर नाचौँ। हस् त मेरा परमेश्वरहरू सबैको जय होस्। यस वर्षको गाई जात्रा क्यासेटबाट तपाईँकै इष्ट कमल गाउँले बिदा माग्छु। अर्को साल भेटौँला, मनको पिर मेटौँला, गणतन्त्रको सदुपयोग गरौँ, नलडौँ नमरौँ, एक छाक खाउँ पेट भरौँ, अरू कुरा सब छाडौँ देश भरौँ। नमस्ते।
601 हुल्का हामी थरी थरी नेपाली, हात जोडी खुम्चिएका बेची महाकाली। नागरिकका कोटी कोटी आकांक्षाको पर्खाला, चम्चेहरूका काम गर्न इच्छुक र असल। लिम्बुवान थारुवान नेवार मगर कुमाल, खण्ड खण्ड देश हाम्रो एका देश नेपाल। अनेक युद्ध क्रान्ति गर्छन् जनता छन् विशाल, पराजित मन्त्री हाम्रो जायजा